एकछिन टाइम लाग्छ। फेरि बोल। विमल। भइसक्यो।
श्री नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र श्री हिमालयन क्यापिटल लिमिटेडको निष्कासन तथा निष्कासन गरेको श्री सुनको हाइटका सर्वसाधारणका लागि बाँडफाँड कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र श्री हिमालयन क्यापिटल लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। र म विमल उपाध्याय। त्यस्तै गरी आजको कार्यक्रमको शुभारम्भ आसन ग्रहणबाट गराउन चाहन्छु। आसन ग्रहणका लागि सर्वप्रथम म कम्पनीको तर्फबाट अध्यक्ष श्री सुभाष चन्द्र छाङ्गाईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कम्पनीको तर्फबाट अनिल अग्रवालज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री मनिष नारायण जोशीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। त्यस्तै गरी हिमालयन क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री परमेश्वर पन्तज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र र यससँगै आजको यो बाँडफाँड कार्यक्रममा हामी सर्वप्रथम त्यस्तै हाम्रो नियमनकारी निकायज्यूबाट आउनुभएका प्रतिनिधिहरू, कम्पनी रजिस्ट्रारको प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल स्टक एक्सचेन्जका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा सिएसएन लिमिटेडका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी यो बाँडफाँड कार्यक्रम सुरु गर्नुभन्दा पहिले आजको सोलु हाइड्रो पावर लिमिटेडको बारेमा केही कुरा, कम्पनीको बारेमा जानकारी गराइदिनु हुन अनिल अग्रवालजीलाई हार्दिक अनुरोध।
यता पनि देखाइदियो नि त, यता पनि देखाइदियो। यसमा होइन होइन, यत्तिकै चलाउनु लागेको क्या मैले, अब यति नै राखिदिन्छु ल। यतै ठिक छ, टाइम टाइममा यता देखाइदिउँला।
82 मेगावाटको सोलुखुम्बु जिल्लामा अवस्थित यो सोलु हाइड्रो पावर लिमिटेडबाट प्रवर्धित तल्लो सोलु जलविद्युत आयोजनाको तर्फबाट म अनिल अग्रवाल आजको यो सार्वजनिक निष्कासन कार्यक्रमको अन्तिम चरण सार्वजनिक सर्वसाधारणको लागि निष्कासन भएको 82 करोड रुपियाँ बराबरको 82 लाख किताको बाँडफाँड कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्दछु।
उहाँलाई समात्नु भन्नु न, म त सुन्दैन।
हजुरलाई विदितै छ 82 मेगावाटको यो प्रोजेक्ट सोलुखुम्बु जिल्लामा अवस्थित छ र 2015 देखि निर्माण कार्यमा गई यो प्रोजेक्ट हाम्रो 24 अगस्त 2025 देखि निर्बाध रूपमा नेपाल विद्युत प्राधिकरणलाई विद्युत उत्पादन गरी आफ्नो सुचारू सञ्चालन भई सञ्चालन भइराखेको छ। लामो 25 महिनाको लामो पर्खाइपछि सेबोनबाट सार्वजनिक निष्कासनको अनुमति पाएर यो कम्पनीले सर्वसाधारणको लागि 2 करोड किता 2 अर्ब बराबरको सेयर छुट्याइएकोमा 50% सेयर सार्वजनिक 50% स्थानीयको लागि छुट्याइएको र बाँकी चाहिने म्युचुअल फन्ड, आफ्नो कर्मचारी र बाँकी संस्थालाई छुट्याएर 82 लाख किता सर्वसाधारणमा जारी गरिएको र सर्वसाधारणहरूबाट एकदम उत्साहपूर्वक सहभागिता भएमा हामी हजुरहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिँदछौँ। र आगामी वर्षहरूमा पनि यो प्रोजेक्टले 5 महिनादेखि विद्युत निरन्तर उत्पादित गरी नेपाल विद्युत प्राधिकरणमा पिपिएको बुँदाहरू अन्तर्गत रही सञ्चालन गर्दै आएको छ र भविष्यमा पनि यो कम्पनीले सतत रूपमा निर्बाध रूपमा विद्युत आपूर्ति गरी आफ्नो प्रबन्धपत्र तथा नियमावली तथा विवरणपत्रमा प्रकाशित गरेको सबै बुँदाहरूलाई पालना गरी हजुरहरूलाई उत्तरोत्तर प्रतिफल दिनेमा विश्वास व्यक्त गर्दछु। कम्पनीको बारेमा केही हजुरहरूबाट केही जिज्ञासा, केही सुझाव, केही बुँदाहरूको छ भने।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु अनिल अग्रवालजीलाई। त्यस्तै गरी आजका कार्यक्रमको म अगाडि बढाउन जाँदैछु। यस सोलु हाइड्रो पावर लिमिटेडको 100 अङ्कित दरका 82 लाख किता सेयर सर्वसाधारणका लागि हरूका निम्ति मिति 2082 9 महिना 29 गतेदेखि 2082 10 महिना 4 गतेसम्म निष्कासन तथा बिक्री खुला गरिएको सो अवधिभित्र प्राप्त हुन आएका आवेदनहरूको प्रशोधन गरी एकै आवेदकहरूलाई सेयर बाँडफाँड गरेको छ। मिति 2082 10 महिना 9 गते पूर्व बाँडफाँड नमुना तालिका तयार गरी नियमनकारी निकाय श्री नेपाल धितोपत्र बोर्डमा पेश गरिएकोमा बोर्डबाट उक्त बाँडफाँड तालिकामाथि कुनै निर्देशन प्राप्त नभएकाले उक्त बाँडफाँड तालिका बमोजिम आज मिति 2082 माघको 12 गते बाँडफाँड हुन गइरहेको छ। सर्वसाधारणको तर्फबाट जम्मा भेरिफाई 24,79,021 जना आवेदकहरूमध्ये 24,79,000 2,94,64,260 किता सेयर मध्ये रिक्त प्राप्त नभएका 2925 जना आवेदकहरूको 4,49,800 किता डिस्क्वालिफाई गरी रिटपूर्वक आवेदन प्राप्त भएका 24,71,011 जना आवेदकहरूको 2,90,27,470 किताका लागि आवेदन प्राप्त आवेदन क्वालिफाई गरिएको छ। जम्मा 24,71,011 जना रिटपूर्वक प्राप्त आवेदकहरूमध्ये धितोपत्र बाँडफाँड निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम सम्पूर्ण आवेदकहरूलाई 10 किताका दरले बाँडफाँड गर्न अपुग हुने हुनाले प्रथम चरणमा 10 कितादेखि 11,000 कितासम्म माग गर्ने आवेदकहरूलाई एउटै समूहमा राखी न्यूनतम 10 किताका दरले गोला प्रथाद्वारा विधिद्वारा 8,20,000 जना आवेदकहरूलाई बाँडफाँड गर्नुपर्ने भएकाले बन्द बाकसमा रहेको बल तान्नका निम्ति यहाँ उपस्थित लगानीकर्ता आई बन्द बाकसमा बल झिकिदिन अनुरोध गर्छु। त्योभन्दा पहिला हाम्रो बलहरू हाम्रो सुशीला म्यामलाई बल
विमल, विमल।
गर्ने खाली बक्साहरू देखाइदिनु भने।
कत्रो सानो स्वर हो।
र यो बल झिकिदिन हुनको लागि
यता यता। परेन मलाई।
यो सँगै आजको यस बाँडफाँड कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।